ओके, सुरु गरौँ। आज हाम्रो मोडल टेस्टको पार्ट 3 हैन, मतलब मोडल टेस्ट के 3। र म तपाईलाई भनौँ, हेर्नुहोस्, यो मोडल टेस्टमा सबभन्दा पहिला क्वेसन हाम्रो कुन छ हेर्नुहोस् त, यो हो हाम्रो सिरिज हो भने तपाईँ के गर्नुहोस्, यो सिरिज जुन छन् त्यो अल्टरनेट सिरिज हो। हजुरहरूले के ट्राई गर्नुहुन्छ कि हैन, तपाईँ के लाग्छन् कि हैन कि एउटा सिधा सिरिज होला, हैन, यो अल्टरनेट सिरिज हो। कसरी त हेर्नुहोस् यता CORON। अब पनि तपाईँको माइन्डले भनेन त्यो के हो, कोरोना भनेको यता के हुन्छन् ए। अर्को जुन हाम्रो सिरिज हो त्यो के छन् VIRUS, मतलब यो के छन् कोरोना भाइरस। यसको अर्थ आन्सर के हुन्छन् ए, that is your के आन्सर। नेक्स्ट, अब मलाई भन्नुहोस् त कि यसमा के सोधेको हो कि find the wrong term in the के गिभेन सिरिज। यो हाम्रो एउटा सिरिज दिएको छन्, यसमा तपाईलाई के चाहियो कि एउटा चाहिँ कुन टर्म चाहिँ गलत छन्, मतलब कुन नम्बर चाहिँ गलत छन् त्यो तपाईलाई के गर्नुपर्ने हुन्छन्, पत्ता लगाउनु पर्ने हुन्छन्। भने हेर्नुहोस् त यो सिरिजको प्याटर्न कस्तो हो। ल हेर्नुहोस् यो कतिले इन्क्रिज छन् त, हेर्नुहोस् त यो कतिले इन्क्रिज छन् 8ले। अब यो कतिले इन्क्रिज छन् 20 कति 7ले। भने अब तपाईँको माइन्डले केही पनि भनेन, यो के छ 2 को क्युब, यो के 3 को क्युब। भने अब कतिले इन्क्रिज हुनुपर्छन् 4 को के क्युबले, भनेको कति 64ले इन्क्रिज हुनै पर्छन्। भनेको 4 र 3 कति 7, भनेको 990 कति 7 हुनु पर्यो। तर छ यसमा कति 900 के 96। यस कारण यो सिरिजमा कुन टर्म गलत छन् त यो टर्म गलत छन्, मतलब यो संख्या चाहिँ के छन् गलत छन्। That is your के आन्सर। यो भन्दा पनि तपाईले अगाडि बढ्नुभयो भने हाम्रो के हुन्छन् सेम प्याटर्न चाहिँ के हुन्छन् अगाडि पनि देखिन्छन्। कसरी त हेर्नुहोस् त, यो भन्दा प्लस कति 120 के 5, मतलब 5 को क्युब। त हेर्नुहोस् न 7 र 5 के 12, 2 यो म्याच गर्दैछन् यता 2। त्यसपछि कति 6 को के क्युब भनेको 200 के 16, भनेको 6 र 2 कति 8, म्याच गर्दैछन्। यता हेर्नुहोस् त अब कति चाहियो मलाई 7 को क्युब, 7 को क्युब भनेको 300 कति 43, 8 र 3 कति 11, यता म्याच गर्यो। यसको अर्थ के यो सबै प्याटर्न के छन् ठिक छन्, एउटा मात्र यो संख्या के छन् गलत छन्। यसकारण आन्सर के हुन्छन् D, that is your answer. Next, अब हेर्नुहोस् यसमा तपाईलाई केही गर्नु पर्दैन, यसको प्लेस भ्यालु कति, ए को प्लेस भ्यालु कति 1, एफ को कति 6, आई को कति 9, 169 को रुट कति 13, 13 एम को प्लेस भ्यालु। यसमा पनि हेर्नुहोस् डी को कति 4, यो डी को 4 1, हेर्नुहोस् त यसको रुट कति 21, 21 भनेको कसको यु को, भनेको सेम यता पनि हामी गरिदिन्छौँ। भनेको यता कति 1 2 र कति 1, भनेको यसको रुट कति 11, 11 भनेको कसको प्लेस भ्यालु के को, यसकारण आन्सर के हुन्छन् के। नेक्स्ट, ल यसमा हेर्नुहोस् त यसमा कति छन्, समूहमा नमिल्ने जोडा पत्ता लगाउनुहोस् त। हेर्नुहोस् पेन र निब के छन्, पेनको अंश छन् के निब, पेन्सिलको अंश मतलब पार्ट के हुन्छन् लिड हुन्छन्। हवाई जहाजको ककपिट भनेको के हुन्छन्, जहाँ चाहिँ पाइलट बसेको हुन्छन् त्यो केबिनलाई हामी के भन्छौँ ककपिट भन्छौँ। भनेको हवाई जहाजको यो के हो पार्ट हो। यो तीनवटा जुन रिलेसन छन् त्यो के छन्, यसको यो पार्ट हो, यसको यो पार्ट हो, यसको यो पार्ट हो। यो चाहिँ के छन् पेयर छन्, कप र के रिकापी मतलब ससर। हेर्नुहोस् त भनेको यो के छन् फरक छन् अरूभन्दा। नेक्स्ट, ल अब हेर्नुहोस् क्वेसनमा के भनेको छन्, find the odd one out in the के गिभेन ग्रुप। यसमा कुन चाहिँ अरूभन्दा फरक छन् त हेर्नु त यसमा लजिक के छन्, 3 इन्टु के 1 भनेको कति? 3 1 जा कति? 3। 4 दुना कति? 8। हेर्नु, दुवै साइडको मल्टिप्लिकेसन कहाँ छन्? बिचमा। 5 इन्टु 1 भनेको कति? 5। 2 इन्टु 3 भनेको कति? यो बिचमा 6 देखिएन? अब यता हेर्नु, 3 इन्टु 3 भनेको कति? 9, 9। तर बिचमा के छन्? 8। यसकारण यो के छन्? अरूभन्दा फरक छन्। That is your के आन्सर। यसमा पनि तपाईँ चेक गर्न सक्नुहुन्छ। 3 इन्टु 2 भनेको कति? 6। 2 इन्टु 4 भनेको कति? 8। यसकारण यो मात्रै के छन्? अरूभन्दा फरक छन्। नेक्स्ट। ल, अब यसमा हेर्नुहोस् त, यो हाम्रो कोडिङ डिकोडिङको हो। यसमा तपाईँलाई के गर्नुपर्छन्, कसको मलाई कोड चाहियो? ब्राइटको कोड चाहियो भने अब तपाईँ यसमा जहाँ दिएको छन् त्यसमा हेर्नुहोस् न, ब्राइट कहाँ छन्? यता छन् ब्राइट, होइन? भने अब तपाईँ के गर्नुहोस्, यो लिटलको र बोयको पहिला कोड चाहिँ पत्ता लगाइदिनुहोस्, किनभने यो लिटल र बोयको कोड यो 1 2 3 मध्ये कुनै दुईटा होला। भने यसलाई कसरी गर्ने? हेर्नुहोस् यता कमनबाट, यता लिटल छ भने अरू कुन ठाउँमा लिटल छन्? यसमा लिटल छन्। त अब तपाईँ के गर्नुहोस् कि यसमा र यसमा कुन कमन, किनभने यसमा र यसमा लिटल कमन छन् भने यसमा पनि र यसमा पनि कमन निश्चित होला। भनेको के? 3। यसको अर्थ लिटलको मिनिङ के? 3। अब मलाई कसको मिनिङ चाहियो? हेर्नुहोस् त, बोयको। बोय कुनमा कमन छन्? खोज्नुहोस् त। यता बोय छ भने यसमा पनि बोय छन्। यसको अर्थ यो बोय र यो बोय कमन। भनेको अब मलाई भन्नुहोस् न, यसमा र यसमा कुन कमन? 1 कमन। भनेको यो 1 र यो 1 के छन्? कमन छन्। यसको अर्थ 1 र 3 को त मिनिङ आयो। यसको अर्थ यो 2 को मिनिङ के हुन्छन्? ब्राइट हुन्छन्। भनेको आन्सर के? 2। नेक्स्ट। ल, अब यता हेर्नुहोस्, यो हाम्रो के क्वेसन छ हेर्नुहोस् त। In the telephone directory which of the following names appear in the के मिडल, मतलब अल्फाबेटिकल अर्डरमा तपाईँलाई के गर्नुपर्ने छन्, यसलाई एरेन्ज गर्नुपर्ने छन्, होइन? त अब हेर्नुहोस् न सबैजनाले, SA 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 र यता के छन्? SE छन्। यसको अर्थ यो कतिमा? सबभन्दा लास्टमा 5मा जान्छन्। त्यसपछि ध्यान दिनुहोस् त, SAJ SAJ, यता पनि SAJ, यता के छन्? SAKL। जे भनेको 10, एल भनेको कति? 12। यसकारण यो ई छन् त्यो कतिमा जान्छन्? 4मा जान्छन्। त अब मलाई के चाहियो? 3 नम्बर चाहियो, किनभने मिडल 3 नम्बर चाहियो भने अब हेर्नुहोस्, SAJE SAJV, ध्यान दिनुहोस् त, यो भी भनेको 22, यो डब्लु भनेको के? 23। यसको अर्थ यो कतिमा जान्छन्? 1मा। अब हेर्नुहोस् यसमा र अब मलाई के यसमा चाहियो, SAJEW SAJEW, यता ए छ भने यता के? ई। यसको अर्थ यो 2मा जान्छन् र यो कतिमा? 3मा। यसकारण आन्सर के हुन्छन्? डी। किनभने मलाई सबभन्दा बिचको चाहियो, अब बिचको भनेको यो 3 नम्बरमा जान्छन्, यसकारण के हुन्छन्? यो डी। नेक्स्ट। ल अब यसमा हेर्नुहोस्, यसमा के तपाईलाई भन्दैछन् कि दिएको शब्दहरूको अक्षरलाई पहिला के गर्नुपर्छन्? मिनिङफुल वर्ड बनाउनु पर्छन् र मिनिङफुल वर्ड बनाइसकेपछि तपाईलाई के भन्छन्? ग्रुपमा नमिल्ने कुन हो भने पहिला के गर्नुहोस् कि मिनिङफुल बनाइदिनुहोस्, शब्द बनाइदिनुहोस्। भनेको यो कुन मिनिङफुल शब्द बन्छन्? सर्ट, SHIKRT। यो के भन्छन्? COAT। यो के भन्छन्? ब्लाउज, BLOUKSE। यो के भन्छन्? स्कर्ट, हैन? अब चाहिँ यो चारवटा मध्ये कुन फरक छन्? तपाईहरूको माइन्डले केही पनि भनेन अहिलेसम्म। यसको सिम्पल लजिक छन्। सर्ट के हुन्छन्? बडीको माथिल्लो भागमा लगाइन्छन्, कोट पनि माथिल्लो भागमा, ब्लाउज पनि माथिल्लो भागमा। तर यो जुन स्कर्ट छ हेर्नुहोस् त, त्यो चाहिँ के शरीरको हामी के तल्लो भागमा हामी के गर्छौँ, मान्छेले युज गर्छन्, यसकारण लगाउँछन्। यसकारण के छन्? डी, अरूभन्दा फरक छन्। नेक्स्ट। ल अब यसमा हेर्नुहोस् त, क्वेसनमा के भनेको छन्, यो जुन दिएको सङ्ख्या हो यसलाई के डिसेन्डिङ अर्डरमा एरेन्ज गर्दा कतिवटा डिजिट चाहिँ के हुन्छन्, रिमेन्स सेम हुन्छन्, मतलब आफ्नो प्लेस चाहिँ चेन्ज गर्दैनन्। त चेक गर्नुस् त, हाम्रो सङ्ख्या कति छन्, 2 9 8 4 9 6 7 र के 2 1। अब हामी के गर्छौँ, डिसेन्डिङ अर्डर। डिसेन्डिङ अर्डर भनेको सुरुमा ठुलो, त्यसपछि क्रमशः सानो, त्यसपछि सानो, त्यसपछि सानो, त्यसपछि सानो, हैन त? सबभन्दा ठुलो के 9, यसमा अरू पनि के छन्, 9 छन्, त्यसपछि के 8, त्यसपछि के 7, त्यसपछि के 6, त्यसपछि के 4, त्यसपछि के 2 2 र यता के 1। त कतिवटा सङ्ख्या चाहिँ जस्ताको त्यस्तै छन्, चेक गर्नुस् त। एउटा 1, अर्को 2, अर्को 9, अर्को कुन छन् चेक गर्नुस् त, यता के 8। यसको अर्थ चारवटा के छन्, सेम प्लेसमा छन्, चाहिँ के त्यसको प्लेस चाहिँ चेन्ज भएनन्। यसकारण आन्सर कति, 4। नेक्स्ट, ल यसमा हेर्नुस् त, यो क्वेसनमा के भनेको छन् कि एकजना मानिस आफ्नो घरबाट कतातिर हिँड्यो, पश्चिमतिर भने स्टार्टिङ पोइन्ट तपाईँ के गर्नुस् कि प्लस बनाएर सुरु गर्नुस्, किनभने यो प्लसमा स्पष्ट देखिन्छन् यो के नर्थ, यो के इस्ट, यो के साउथ, यो के वेस्ट। भनेको वेस्टतिर कति 18 किलोमिटर, 18 मिटर, हैन? त्यसपछि कतातिर फर्कियो, त्यसपछि बायाँ। त मलाई भन्नुहोस् न, यदि फेस यतातिर छ भने बायाँ कतातिर हुन्छन्, तलतिर। बायाँ फर्केर कति मिटर हिँड्यो, 10 मिटर। त्यसपछि कतातिर फर्कियो, पूर्वतिर। पूर्वतिर भनेको कति, यतातिर। पूर्वतिर फर्केर कति किलोमिटर हिँड्यो, 12 मिटर। भनेको यो के 12। ध्यान दिनुहोस्, यो 18 छ, यो 12 छन्, यसकारण यता पुग्दैनन्, यतासम्म मात्रै हुन्छन्। त्यसपछि कतातिर, अन्त्यमा ऊ पुनः बायाँ फर्केर, त बायाँ यति फेस यता छ भने बायाँ के माथि, हैन त? बायाँ माथि जाँदा कति किलोमिटर, 18 मिटर हिँड्यो। भनेको यतातिर कति, 18। यसको अर्थ यतादेखि यतासम्म 10, 18 भनेको यो कति, 8 हुनुपर्छन् योभन्दा माथि, हैन? अब विचार गर्नुहोस्, यो 12 छन्, मतलब यो यतादेखि यतासम्म 12, यतादेखि यतासम्म त 18। यसको अर्थ यो कति हुनुपर्छन्, 6। अनि के हुन्छन्, 12 र 6 कति, 18। अब तपाईलाई के सोधेको छन्, यो स्टार्टिङ पोइन्टबाट अब यो चाहिँ कति डिस्टान्समा छन् त्यो तपाईलाई सोधेको हो। भने यो डिस्टान्स हामी कसरी पत्ता लगाइदिन्छौँ त? अब हेर्नुहोस् त, 8 को स्क्वायर प्लस के 6 को स्क्वायर, यसलाई सोल्युसन गर्दा कति, 8 को स्क्वायर भनेको 64, 6 को स्क्वायर भनेको 36, दुवैलाई एड गर्दा 100, या 100 को रुट भनेको कति, 10। यसको अर्थ 10 मिटर के हुनुपर्छन् डिस्टान्स। आ कुन डाइरेक्सनमा त, नर्थ र के वेस्ट। भनेको that is your के आन्सर। यसरी हजुरहरूले गर्नुहोला। नेक्स्ट, अब हेर्नुहोस् त, यसमा के भनेको छन्, यसमा के छन् ध्यान दिनुहोस्। पीले के बायाँ छेउबाट, लेफ्टबाट पीको ऱ्याङ्क कति छन्, 18th। अब हेर्नुहोस् त, यसको ऱ्याङ्क दायाँबाट कति छन्, 10th। अब बिचमा कतिजना छन्, 7 जना, बिचमा 7 जना। ध्यान दिनुहोस्, यसमा के हुन्छन्, यदि यो हामी यसलाई भन्छौँ अप्पर लिमिट र यो चाहिँ के लोवर लिमिट, मतलब यो चाहिँ ठुलो सङ्ख्या र यो सानो सङ्ख्या, मतलब सानो ऱ्याङ्क। सानो ऱ्याङ्क माइनस कति, 2, भनेको 8। बिचमा 8 अथवा 8 भन्दा कम, यदि कुनै पनि सङ्ख्या छ भने यसमा दुईवटा केस हुन्छन्। एउटा के टोटल म्याक्सिमम हुन्छ भने अर्को के हुन्छन् टोटल के मिनिमम। दुईटा केस हुन्छ। तपाईलाई यस्तो केसमा के गर्नुपर्छन्, दुवै आन्सर तपाईलाई निकाल्नु पर्ने हुन्छन्। भनेको टी म्याक्सिमम भनेको हामी कसरी निकाल्छौँ त 18 एउटा इन्डबाट, त्यसपछि के अर्को इन्डबाट, त्यसपछि के बीचमा कतिजना, भनेको जम्मा कति 35, हैन। हेर्नुस् त, भने यो 35 आउने बित्तिकै स्टुडेन्टले के गरिदिन्छ, यसमा टिक हानिदिन्छन्। र याद गर्नुहोस्, यसरी तपाईँले यसरी यसमा टिक हान्नुभयो भने त्यो गलत हुन्छन्, किनभने अहिले टी मिनिमम मतलब टोटल चाहिँ मिनिमम कति हुन्छन् यो पनि के छन्, अर्को सम्भावना छन्। त अर्को सम्भावना के हुन सक्छन्, हामी यसलाई कसरी निकाल्छौँ त लेफ्टबाट प्लस के राइटबाट माइनस के बीचमा कतिजना छन् त्यो, त्यसपछि के जम्मा दुईजना छन् भनेको माइनस कति 2। यसलाई सोलुसन गर्दा कति 7 र 2 9, 10बाट 9 गयो भनेको 1, 18 र 1 कति 19। मतलब के छन् कि यस्तो केस दुई अवस्थामा सम्भव छन्। जम्मा 35 जना भए पनि यो केस सम्भव छन्, 19 जना भए पनि यो केस सम्भव छन्। यसकारण यसको आन्सर के हुन्छन् 35 पनि र यता के 19 पनि। यदि तपाईले 19 मा पनि टिक हान्नुभयो भने त्यो गलत हुन्छन्। यसको ठिक आन्सर हुन्छन् के सी, बोथ ए एन्ड के बी। यसकारण यो क्वेसनमा तपाईले न त 35मा टिक हान्न पाउनुहुन्छन्, न त चाहिँ के 19 मा तपाईले टिक हान्न पाउनुहुन्छन्। यसको ठिक आन्सर चाहिँ के हुन्छन् A and B, both A and B हुन्छन्। यो कुरा हजुरहरूले ध्यान दिनुहोला। र जति बेला म चाहिँ र्याङ्किङ पढाउँछु नि त्यसमा म चाहिँ तपाईँलाई यसको बारेमा डिटेलमा भन्छु कि यो किन हुन्छन्, यसको फर्मुला यो किन बन्छन्। अहिले तपाईँ के गर्नुहोस् कि यति बुझ्नुहोस्। नेक्स्ट, ल अब हेर्नुहोस् त यो क्वेसनमा के छन्। हेर्नुहोस्, यो हाम्रो पजलको क्वेसन हो। पजलको क्वेसनमा फर्स्ट टार्गेट तपाईँको के हुनुपर्छन्, के पत्ता लगाउनु पर्ने छन्, त्यहाँ तपाईँको पहिला फोकस जानुपर्छन्। क्वेसनमा के छन् कि तिनीहरूमा सबैभन्दा कान्छो को छन्, मतलब मलाई सबभन्दा कान्छो चाहियो हैन, जेठोको मसँग मलाई कुनै मतलब हुँदैनन् भने। अब ध्यान दिनुहोस्, अब हामी के गर्छौँ, स्टेप बाई स्टेप एउटा एउटा जुन हाम्रो निर्देशन दिएको छन् त्यो हामी पढ्छौँ। त्यसमा के भनेको छन्, 5 जना छन्, त यसलाई हामीलाई पढ्नै पर्दैन, 5 जना छन्। अब दोस्रो निर्देशनलाई पढ्नु त यसमा के भनेको छन्, तन्का भन्दा करिम जेठो छन्, मतलब करिम चाहिँ के छन्, जेठो छन्। त म यसको लागि के गरिदिन्छु, करिमको लागि एउटा यस्तो लाइन तानिदिन्छु र योभन्दा कान्छो छन् को, तन्का, त योभन्दा अलिकति सानो म चाहिँ के गरिदिन्छु, तन्का बनाइदिन्छु, किनभने योभन्दा यो के छन्, कान्छो छन्। अब हेर्नुहोस्, त्यसपछि दोस्रो निर्देशन पढ्नुहोस्। हेर्नु त्यसमा के छन्, पद्मा भन्दा रेशमा, यसमा न पद्मा छन् न के छन्, रेशमा छन् भने यसलाई अहिले चाहिँ के गरिदिने, स्केप गरिदिने, अहिले यसलाई छाडिदिने। अब त्यसपछि यो पढ्नुहोस्। हेर्नुहोस्, यता तन्का छन्, यता पनि तन्का छन् भने यो पढ्दा हुन्छन्। तन्का भन्दा पद्मा कान्छो छन्, मतलब यो तन्का भन्दा पद्मा कान्छो छन्, मतलब यो भन्दा हामी यसलाई के गरिदिन्छौँ, एउटा सानो बनाइदिन्छौँ। कसको लागि, पद्माको लागि, किनभने तन्का भन्दा पद्मा के छन्, कान्छो छन्। फेरि हेर्नुहोस् त, पद्मा भन्दा शान्ता जेठो छन्, पद्मा भन्दा के शान्ता जेठो छन्, त मलाई निकाल्नु छन् कान्छो भने यो पद्मा भन्दा के शान्ता जेठो छन्, त शान्ता जहाँ भए यता भए पनि मलाई कुनै मतलब छैन, यता भए पनि मलाई कुनै मतलब छैन शान्ता, किनभने मलाई जेठो निकाल्नु नै छैन, मलाई सबभन्दा कान्छो निकाल्नु छन् भने यो स्टेटमेन्टले तपाईँलाई कुनै पनि फरक पार्दैनन्। अब हामी यसलाई पढ्छौँ, यसलाई कुनलाई मैले छाडेको थिएँ, यसलाई मैले छाडेको थिएँ। त पद्मा भन्दा रेशमा को छन्, कान्छो छन्। यसको अर्थ पद्मा भन्दा पनि मलाई यो कान्छो बनाउनु पर्छन् को, रेशमा। यसको अर्थ रेशमा को भयो, सबभन्दा कान्छो भयो। That is your के आन्सर। किनभने म तपाईँहरूले यसमा एउटै कुरा के बुझ्नु भने यो जुन छ नि पद्मा भन्दा शान्ता जेठो छन्, यो शान्ता कहाँ पर्छन् यो कुरा हामी पत्ता लगाउन सक्दैनौँ, तर चाहिँ सबभन्दा कान्छो को हो यो हामी मजाले पत्ता लगाउन सक्छौँ। यसकारण यसको आन्सर के हुन्छन्? रेशमा हुन्छन्। तर तपाईलाई यदि सोध्यो भने होइन त्यो शान्ताको पोजिसन कहाँ पर्छन् यो पत्ता लगाउन सकिँदैनन्। यो जरुरी छैन कि तपाईँ यसमध्ये त्यो पाँचवटैको पोजिसन तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, त्यो जरुरी हुँदैनन्। तर सबभन्दा कान्छो को छ यो हामी यसमा पत्ता लगाउन सक्छौँ, जुन चाहिँ के हुन्छन्? रेशमा हुन्छन्। यसको आन्सर चाहिँ रेशमा हुन्छन्। नेक्स्ट, ल यसमा हेर्नुहोस्, यो यसमा के भनेको छन् कि हेर्नुहोस् त, which of the following interchange of sign would make the given equation के करेक्ट। मतलब तपाईलाई भन्दैछन् यो जुन तल चारवटा अप्सनमा दिएको छन् यो प्लस माइनस प्लस भागा र भागा के गुणन र यता के माइनस गुणन, यो जुन दिएको छन् यो दुईटामा कुनलाई एक अर्कासँग इन्टरचेन्ज गर्दा जुन यो रिलेसन छन् हैन, जुन यो इक्वेसन छन् त्यो ठिक हुन्छन् भने। अब हेर्नुहोस् त, प्लस र माइनसलाई एक अर्कासँग इन्टरचेन्ज गर्दा हुन्छ कि हुँदैनन् त्यो तपाईलाई यसमा के गर्नुपर्छ टेस्ट गरिदिनुहोस्। त मलाई भन्नुहोस् न, यसमा माइनस छ छैन, तब हामी प्लसलाई माइनस र माइनसलाई प्लस कसरी इन्टरचेन्ज गर्ने भनेको यो आन्सर हुँदैनन्। हेर्नुहोस् न, माइनस र यता के छन् मल्टिप्लिकेसन, यसमा माइनस छँदै छैनन् भनेको यो पनि के क्यान्सल हैन। अब चेक गर्नुहोस्, अब हेर्नुहोस् त भागालाई के हेर्नुहोस् त गुणनमा चेन्ज गर्ने, गुणनको स्थानमा भागा राख्ने। त राख्नुहोस् त, यता गुणन छन्, मैले गुणनको स्थानमा एकछिनको लागि मैले भागा राखिदिएँ भने मलाई भन्नुहोस् त 9मा के 8ले भाग जान्छन् र तपाईँ विश्वास लाग्छन् कि यसमा यसरी चाहिँ त्यो फ्र्याक्सनवाला यता 64 हुन सक्छन्? हुन सक्दैनन्। मतलब यो पनि के क्यान्सल भने तपाईँलाई के यो चाहिँ के हुन्छन्? आन्सर हुन्छन्। तपाईँ चेक गर्नुहोस् अथवा नगर्नुहोस्, किनभने 3वटा क्यान्सल भयो भने यो चाहिँ निश्चित आन्सर हुन्छन्, यसमा कुनै शङ्का नै छैनन्। तर पनि तपाईँ चेक गर्न सक्नुहुन्छ। हेर्नु त, चेक गर्नुहोस् त, प्लसलाई के गरिदिने डिभाइडमा, प्लसलाई डिभाइड बनाइदिने, डिभाइडलाई प्लस बनाइदिने, मतलब एक अर्कासँग इन्टरचेन्ज गरिदिने भनेको प्लस भनेको 64 प्लस 8 भनेको कति 72, अनि यो भागा भनेको कति 9, भागा गर्दा कति हुन्छन् 8, 8 इन्टु 8 भनेको कति 64। That is your के आन्सर। यसको अर्थ आन्सर के हुन्छन् प्लस र के भागालाई तपाईँलाई एक अर्कासँग इन्टरचेन्ज गर्नुभयो भने यो जुन हाम्रो इक्वेसन हुन्छन् त्यो के हुन्छन् ठिक हुन्छन्। नेक्स्ट, ल यसलाई हेर्नुहोस्। हेर्नुहोस् यसमा के भन्दैछन्, जब तपाईँ आफ्नो कारमा यात्रा गर्दा केही व्यक्तिले तपाईँलाई घाइते बच्चालाई अस्पताल लैजान भन्दै बाटोमा रोक्यो भने तपाईँ के गर्नुहुन्छन्? हेर्नुहोस् त, भन्ने यसमा तपाईँलाई के गर्नुपर्छ, यसमा यस्तो क्वेसनमा तपाईँलाई इमोसन चल्दैनन् कि होइन म चाहिँ यसलाई अस्पताल पुर्याइदिन्छु। यसमा तपाईँ यो सोच्नुपर्छन् कि हाम्रो विधान, हाम्रो संविधान अथवा देशको संविधानले मलाई के चाहिँ त्यो दिएको छन्, अधिकार दिएको छन्, यो तपाईँ आफ्नो अधिकारलाई युज गर्ने। त्यहाँ इमोसन होइन कि म चाहिँ यसको लागि म चाहिँ पैसा खर्च गर्छु, म यसलाई चाहिँ के गर्छु आफ्नो कारमा बसाएर म चाहिँ हस्पिटल लग्छु, यो चल्दैन त्यहाँ। किनभने तपाईँ एउटा सरकारी कर्मचारी बन्दै हुनुहुन्छन् भने तपाईँलाई सरकारको पक्षबाट हेर्नुपर्छन् कि तपाईँको संवैधानिक अधिकार के हो, त्यो मात्रै तपाईँले गर्न पाउनुहुन्छन् र त्यो आन्सर मात्रै ठिक हुन्छन्। भने के हुन्छन् के उसलाई आफ्नो बाटोमा बाटो छोड भन्छु भने यो त तपाईँलाई होइन त्यतिकै बेला कुट्न थाल्छन्। प्रहरीलाई खबर गर्छु, हो प्रहरीलाई खबर गर भन्छु, किनभने यो तपाईँको संवैधानिक त्यो के छन् अधिकार छन् हैन कि जुनसुकै यदि घटना भयो भने हाम्रो एउटा के हुन्छन् एउटा नागरिकको कर्तव्य के हुन्छन् कि यो काम कसको जिम्मेवारीमा पर्छन् उसलाई खबर गर्ने भनेको यो काम हाम्रो प्रहरीको जिम्मेवारीमा पर्छन्। यसकारण यसको आन्सर के हुन्छन् बी हुन्छन्। यदि तपाईँले भन्नुभयो भने तुरन्तै म बच्चालाई अस्पताल लैजान्छु, यो तपाईँको लागि ठिक होला, तर तपाईँको क्वेसनको लागि यो अप्सन चाहिँ त्यो गलत हुन्छन्, यो पनि के हुन्छन् कि गलत हुन्छन्, एउटै चाहिँ के हुन्छन् ठिक हुन्छन्। यो तपाईँलाई गर्नुपर्छन्। यसमा टिक तपाईँले लाउनु भयो भने तपाईँलाई मार्क्स पाउनुहुन्छन्, अरूमा लगाउनु भयो भने तपाईँको लागि ठिक होला, तर एक्जामिनरको लागि त्यो ठिक हुँदैन। यसकारण हाम्रो आन्सर बी हुन्छ। नेक्स्ट, ल यसमा हेर्नुहोला, हो, यो पनि तपाईलाई के गर्नुपर्छ भने एउटा संवैधानिक पदमा बसेर तपाईलाई सोच्नुपर्छन् र यसको आन्सर दिनुपर्छन्। ल ध्यान दिनुहोस्, लगातार आर्थिक विकासको बावजुद पनि हाम्रो देशबाट गरिबी हटाउन सकेको छैनन् भन्ने यसबाट तपाईले के गर्दा त्यसलाई हामी या त निर्मूल गर्न सक्छौँ या त कम गर्न सक्छौँ। त कुनै पनि चिज तपाईले हेर्नु एक्सन लिने बित्तिकै चाहिँ निर्मूल हुन्छन् त्यो जरुरी छैन, कम गर्न सकिन्छन्। भने के के गर्न सकिन्छन् त सरकारले गरिबी रेखा मुनि पर्ने समाजको वर्गतर्फ आफ्नो ध्यान केन्द्रित गर्नुपर्छन्। यो पनि गर्दा यो नगरेसम्म हुँदै हुँदैन। र अर्को चाहिँ उच्च आयका वर्गका मानिसहरूले स्वैच्छिक रूपमा आफ्नो सरकारको गरिबी निवारण योजनामा के योगदान गर्नुपर्छन्, यो पनि गर्नुपर्छन्। किनभने यो के हुन्छ, यो दुवै चाहिँ के छन्, इम्पोर्टेन्ट छन्। यसकारण हाम्रो जुन आन्सर हुन्छ, हेर्नु त, यदि 1 र 2 दुवै अनुसरण योग्य छ भने दुवै हामी के गर्न सक्छौँ, अनुसरण हामीले गर्न सक्छौँ। यसकारण यसको आन्सर हामीलाई ईमा जान्नुपर्छ। नेक्स्ट, ल अब हेर्नुहोस्, इन्सर्ट the missing character यसमा कसरी गरेको छन्। यसमा सिम्पल लजिक छन् के 3 प्लस 2 भनेको कति 5, 5 इन्टु 6 भनेको कति 30, 5 प्लस 2 भनेको कति 7, 7 इन्टु 8 भनेको कति 56। त्यस्तै हामी यसमा पनि सेम लजिक लगाइदिन्छौँ। 6 प्लस 2 भनेको कति 8, 8 सत्ते कति 56 भनेको आन्सर के डी। नेक्स्ट, ल अब हेर्नुहोस् त, यो हाम्रो हेर्नुहोस् त, यो सेटको सबभन्दा बढी कमेन्ट्स चाहिँ त्यही क्वेसनले ल्याएको थियो कि सर यसमा कतिवटा हुन्छन्। ल काउन्ट गर्नुहोस् यसमा कतिवटा हुन्छन्। सिम्पल लजिकबाट सबैजनालाई यो थाहा छन् कि यसमा जम्मा कतिवटा ट्रायङ्गल हुन्छन्, यो सबैलाई थाहा छन्। यसको हामी ट्रायङ्गलको सङ्ख्या कसरी पत्ता लगाउँछौँ, 1 2 र के 3 सबैलाई एड गरिदिने भनेको कति 3 र 2 र कति 1लाई एड गर्दा कति 6वटा हैन। अब मलाई भन्नुहोस् त, यो लाइन यसरी तान्दा यो भन्दा पनि माथि कतिवटा 6वटा हैन। यो त सबैलाई आउँछन्। र म तपाईँलाई भनौँ, यसरी एउटा लाइन तान्दा कतिवटा, यो थोरै व्यक्तिलाई आउँछन्। त हेर्नुहोस्, यो लाइन तान्दा पनि यो भन्दा माथि भर्टेक्स यतासम्म पनि कति प्लस के 6 हुन्छ नै। त्यसपछि ध्यान, यो पनि एउटा भर्टेक्स भयो। र म तपाईँलाई भनौँ, यसको म चाहिँ जति बेला ट्रायङ्गल काउन्टिङलाई म चाहिँ के गर्छु पढाउँछु नि डिटेलमा, त्यति बेला म तपाईँलाई भन्छु यो 6 कसरी चाहिँ त्यो विदिन सेकेन्डमा पत्ता लगाइदिने। म जति बेला म चाहिँ ट्रायङ्गल काउन्टिङ पढाउँछु त्यति बेला म यसलाई डिटेलमा चाहिँ डिस्क्राइब गर्छु। अहिले तपाईँ यति बुझ्नुहोस् कि यसमा यसरी चाहिँ के हुन्छन् 6वटा, यो भर्टेक्स र यो बेसको कारणले जतिवटा बेस हुन्छ त्यतिवटा ट्रायङ्गल। त एउटा बेस एउटा बेस र अर्को के बेस भनेको यो भित्र कतिवटा 3वटा। यो भित्र 3वटा छ भने निश्चित बुझ्नुहोला यो भर्टेक्स र यो बेसको भित्र पनि कतिवटा 1 2 र कति 3वटा भनेको प्लस कति 3 भनेको सबैलाई एड गर्दा कति 24वटा। That is your के आन्सर हैन। यसरी हजुरहरूले यदि गर्नुभयो भने निश्चित बुझ्नुहोला कि तपाईँ यस्तो क्वेसनहरू मजाले गर्न सक्नुहुन्छन्। र बाँकी जुन हाम्रो यो मोडेल टेस्टको बाँकी जुन क्वेसन छ नि, हामी नेक्स्ट पार्टमा पुनः चाहिँ उपस्थित लिएर म चाहिँ फेरि चाहिँ उपस्थित हुन्छु। धन्यवाद।